सम्पूर्ण दर्शक महानुभावहरूलाई नलेज इन्फर्मेसन च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, म हरि रावल। म आज एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईँहरूले टपिकबाट पनि थाहा पाइसक्नुभयो होला। यो नलेज इन्फर्मेसन च्यानल चाहिँ यो मेरो अर्को नयाँ च्यानल हो। यसमा पनि तपाईँले सहकारी सम्बन्धी भिडियो पनि देख्न पाउनुहुन्छ, अर्को समसामयिक भिडियो पनि देख्न यसमा चाहिँ हेर्न पाउनुहुन्छ। त्यसकारण तपाईँले यो च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गरी साथीभाइलाई पनि सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। आज म विशेषतः फेरि यो चाहिँ आज म विशेष योभन्दा अगाडि पनि म सहकारीको चाहिँ सहकारी अध्यादेश, सहकारी हाम्रो चाहिँ नेपाल सहकारी ऐन 2000 सहकारी अध्यादेश 2081 को बारेमा योभन्दा अगाडिको भिडियो यसमा यसो चर्चा गरेको थिएँ। आज म विशेषतः सहकारीमा ऋण व्यवस्थापन कसरी गर्ने, क्रेडिट म्यानेजमेन्ट इन कोअपरेटिभ्स भनेको सहकारीमा ऋण व्यवस्थापन कसरी गर्ने त भनेर हामीले त्यो विषयमा चाहिँ चर्चा गर्न सकिन्छ। त्यो विषयमा म आज चर्चा गर्छु तपाईँहरूसँग। अब यसमा टिप्समा सिस्टमले यो कस्तो हुन्छ, सहकारीमा सिस्टमले होइन सिस्टमलाई, जस्तै सिस्टमले ले कि सिस्टमलाई भने सिस्टमले गर्ने हो, सिस्टमलाई होइन, होइन। हामीले चाहिँ यो धेरै सङ्घ संस्थामा यस्तो सहकारीमा चाहिँ कस्तो हुन्छ, सिस्टमलाई चाहिँ एउटा सिस्टम छ, सिस्टमलाई नै त्यो सिस्टमलाई नै बिगारिदिने खालको चाहिँ परिपाटी पनि देखिन्छ होइन। त्यसकारण सिस्टमले चाहिँ चलाउने हो होइन, सिस्टमले नै व्यवस्थापन गर्ने, सहकारीलाई ऋण व्यवस्थापन पनि सिस्टमले गर्ने भन्न खोजेको। त्यसकारण किन सिस्टमले होइन सिस्टमले गर्ने, सिस्टमले कि सिस्टमले भन्दा सिस्टमले गर्ने हो। सहकारीको ऋण व्यवस्था सिस्टमले गर्ने, सहकारी सञ्चालन सिस्टमले गर्ने भनेको। लिसनिङ अनि इन्टरफेयर चाहिँ स्टप हुन पर्यो यसमा, नो, अनि चेन्जिङ हुन पर्यो, अनि थिङ चाहिँ बिग हुन पर्यो, अनि पास्ट प्रेजेन्ट र फ्युचरको विषयमा संस्थाले अहिले पास्टमा के गरिरहेको छ प्रेजेन्टको विषयमा र फ्युचरको विषयमा पनि संस्थाले चाहिँ यो इन्फर्मेसन चाहिँ लिनु पर्यो होइन। अनि यो चाहिँ अलिकति नोइज इयर माउथको विषयमा पनि अलिकति छलफल पनि गर्न पर्यो। अनि गोएर अगाडिको उनीहरूको सोचाइ के छ त भन्ने गोएरको विषयमा पनि गर्न पर्ने हुन्छ। अब यसमा चाहिँ धेरै कुराहरू चाहिँ छ। अब यसमा चाहिँ तपाईँको चर्चा गर्दा यो ऋणको अर्थ भनेको के हो त भन्दाखेरि अब आवश्यकता परिपूर्ति गर्नको लागि कुनै निश्चित अवधिभित्र भुक्तानी गर्ने शर्तमा चाहिँ अब लिने नगद वा जिन्सी वा प्रतिबद्धता वा जमानीलाई हामीले ऋण भन्छौँ होइन, त्यही नै ऋण हो। अथवा व्यक्ति, सङ्घ संस्था वा कम्पनीले व्यवसाय सञ्चालन गर्ने क्रममा अपुग भएको पुँजी कुनै पनि माध्यमबाट चाहिँ कुनैबाट माध्यमबाट पूर्ति गर्न लिएको सापट्टिलाई हामीले ऋण भन्छौँ होइन, त्यही नै हो। अथवा व्यवसाय विकास अर्थात् संस्थागत उद्देश्य प्राप्तिको लागि अपुग रकमलाई पनि हामीले चाहिँ निश्चित समयसम्म पश्चात फिर्ता गर्ने गरी लिएको सापट्टि पनि रकमलाई पनि हामीले चाहिँ ऋण भन्छौँ। अब ऋणको वास्तविक अर्थ त्यति बेला सही हुन्छ जति बेला ऋण हुनको लागि सबै खालको ऋण हुनको लागि सबै कारणहरूको तथ्य प्रमाण तपाईँले तयार गर्नुभएको ऋणको फाइलमा देख्न सकिन्छ भनेको छ, त्यही नै हो। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब तपाईँले बुझेको ऋण फाइलमा पत्ता लाग्छ भन्छ हो, त्यो पनि अब यहाँ के के कसरी गर्नुभएको छ त्यो थाहा हुन्छ। अब ऋणको अर्थ पनि मैले अघि नै पनि भने ऋणको सहकारीमा ऋणको अर्थ फेरि अब यो ऋण अघि नै हामी सामान्यतया ऋणको कुरा बुझ्यौँ। अब सहकारीमा ऋणको अर्थ भनेको के हो भन्दाखेरि सहकारी सङ्घ संस्थामा आबद्ध सदस्यको आय स्तर अब वृद्धि गर्न, स्वरोजगार सिर्जना गर्न, उद्यमी बनाउन अनि चाहिँ आर्थिक गतिविधि गतिविधिमा रकम परिचालन गर्नको लागि निश्चित समयावधि पश्चात फिर्ता गर्ने गरी दिएको रकमलाई हामीले ऋण भन्छौँ सहकारीमा, होइन? त्यही नै हो। अब ऋण चाहिँ किन भन्दाखेरि अब ऋण किन वाट भन्दा हामीले चाहिँ अब ऋण व्यवसायको साधन वा सम्पत्ति बढाउनको लागि हामी ऋण लिन्छौँ, स्वरोजगार बन्नको लागि ऋण लिइन्छ, व्यवसायमा पुँजीको अभाव पुरा गरी उद्यमशील कार्यमा संलग्न गराई आय आर्जन गर्नको लागि अनि कार्यशील पुँजीको अभाव पुरा गर्नको लागि अनि मौजात लगानी गर्नको लागि, होइन, लगानी वा सेयर सदस्यलाई अधिकतम प्रतिफल को लागि अनि सदस्यलाई मालिकमा परिणत गर्नको लागि पनि लागि भनेर भन्ने हामीले त्यो खालको के को लागि भन्दाखेरि हामीले यहाँ चर्चा गर्दा के भन्ने भन्दाखेरि ऋण किन भन्दा यो यो कार्यको लागि ऋण आवश्यक हुन्छ। अब यहाँ चाहिँ अनि अर्को कुरा चाहिँ अब ऋणको आधारभूत तत्त्वहरू के हो त भन्दाखेरि ऋणको आधारभूत तत्त्वहरू भनेको ऋणले नीति नियम शर्त मापदण्ड मान्न तयार हुनुपर्दछ, होइन? संस्थाको सदस्य भएको 3 महिनाभित्र पुरा भएको एवं संस्थाप्रति सकारात्मक भएको हुनु पर्यो। ऋण लिनको लागि आधारभूत तत्त्वहरू के के हुनु पर्यो? नियमित कारोबार, नियमित बचतको कारोबार गरेको हुनु पर्यो, होइन? अनि चाहिँ नहार्न सक्ने वा नटार्न सक्ने अवस्थामा रहेको ऋणको निर्णय गर्नु हुँदैन, होइन? ऋण सेवा हो, ऋण एउटा सदस्यलाई सेवा हो, सुविधा अधिकार होइन, होइन? ऋण भनेको त खालि सेवा हो, तर सुविधै हो भनेर अधिकार हो भनेर त्यो विषयमा चाहिँ बुझ्नु भएन, होइन? ऋण भनेको त्यो कुरा हो, खालि सदस्यको हकमा सेवा। ऋण भनेको शर्त बमोजिम समयमा नै फिर्ता गर्नुपर्ने ऋणीको दायित्व हो, होइन? दायित्व। अब ऋणमा सदैव जोखिम समावेश हुन्छ। ऋण लगानी उत्पादन र स्वरोजगार सिर्जना हुने क्षेत्रमा गर्नुपर्दछ। ऋण व्यक्तिलाई नभई उसको व्यवसायलाई हुनुपर्छ। ऋणले ऋणीलाई व्यवसाय बनाउनुपर्छ। अनि ऋणले गरिब निवारण होइन, गरिबी निवारण हुनुपर्दछ। अनि नीति नियम पालन र ऋण अनुशासन हुन पर्यो भनेर भन्छ। अनि अर्को कुरा चाहिँ अब यसमा चाहिँ हामीले ऋण लगानी नीतिका निर्देशक सिद्धान्तमा अब कस्तो हुन्छ, संस्थाले आफ्नो वित्तीय साधनको प्रयोगबाट अधिकतम लाभको परिकल्पना गर्ने गरी लक्ष्य निर्धारण गर्दछ। लगानी गर्दा चाहिँ लगानी लक्ष्य तथा कार्यक्रमहरू निर्धारण गर्दा विशेष रूपमा कर्जा दिने जोड दिन्छ। संस्थाको पुँजीबाट चाहिँ अधिकतम लाभको परिकल्पना गरी विभिन्न लगानीका शीर्षकहरूमा तिनको उपयोग गर्ने निरन्तर प्रक्रियालाई संस्थाको लगानी नीति मान्न सकिन्छ। सफल नीतिले सदस्यको बचत निक्षेपलाई संरक्षण गर्दछ भने लगानीको मुनाफालाई पनि वृद्धि गर्दछ। तसर्थ सहकारी संस्थाले आफूसँग भएको पुँजी कोष तथा निक्षेपलाई प्रभावकारी ढङ्गले लगानी गर्नको लागि देहाय बमोजिमको लगानी नीतिको निर्देशक सिद्धान्त अवलम्बन गर्नुपर्दछ भन्छ, गर्नुपर्दछ। अब तरलताको सिद्धान्तमा एकमा तरलताको सिद्धान्त, सहकारी संस्थाको प्रमुख दायित्व संस्था सदस्यको बचत रकमको संरक्षण गर्नु हो हैन। अब यसमा चाहिँ के हुन्छ, सदस्यले मागेको बखतमा बचत फिर्ता गर्न सकेन भने संस्थाप्रति नकारात्मक के हुन्छ, विश्वास चाहिँ कम हुन्छ। यदि तरलता बढी भएमा नाफामा कमी हुन जान्छ। अनि त्यसकारण अब संस्थाले सदस्यको बचत चाहेको समयमा फिर्ता गर्न सकियोस् र आम्दानी पनि समय सापेक्ष गर्न सकियोस् भनी वित्तीय विश्लेषण गरेर मात्र ऋण लगानी गर्नुपर्दछ। अनि सुरक्षाको सिद्धान्तमा एकमा सुरक्षाको सिद्धान्तमा पनि सहकारी संस्थाले ऋण लगानी गर्दा सहकारी संस्था ऋण लगानी गर्ने रकम सदस्यकै बचत रकम हो भएकोले संस्थाले लगानी गर्दा सुरक्षालाई ध्यान दिनुपर्ने हुन्छ। यदि लगानी गरिएको ऋण समयमा असुल हुन सक्ने गरी लगानी गर्नुपर्ने हुन्छ। अनि ऋण लगानी गर्दा ऋण चुक्ता गर्न सक्ने परियोजना अनि व्यक्ति र सुरक्षणलाई महत्त्व दिनुपर्दछ। अनि मुनाफामा को सिद्धान्तमा बचत र ऋणको कारोबार गर्ने सहकारी संस्थाहरू मूल्यमा आधारित वित्तीय सेवा प्रदान गर्ने संयुक्त स्वामित्वबाट सञ्चालित व्यवसाय संस्था हुन्। यसको मुख्य उद्देश्य भनेको सदस्यलाई वित्तीय सेवा प्रदान गर्ने, सदस्यको आर्थिक उन्नतिको साथै संस्थाले मुनाफा आर्जन गर्नु हो। संस्थाको सङ्कलित बचतलाई अधिकतम प्रतिफल दिने गरी लगानी गर्नुपर्दछ। अर्को छ घमा चाहिँ यो विभेदीकरणको सिद्धान्तमा सहकारीबाट लगानी गरिने ऋण एकै शीर्षक, एउटै क्षेत्र, एकै सदस्यलाई ठुलो परिमाणमा लगानी नगरी धेरै सदस्यलाई विविध उद्देश्यमा विविध क्षेत्रमा लगानी गर्ने नीति अवलम्बन गर्नुपर्दछ। यस सिद्धान्तले एक क्षेत्रबाट सिर्जना हुने घाटालाई अर्को क्षेत्रको सिर्जना क्षेत्रको नाफाले सहयोग पुर्याउँछ भनेको हो। त्यो अब पुर्याउँछ। अब एउटै क्षेत्रमा पनि लगानी गर्दा एउटै व्यक्तिलाई, एउटै सदस्यलाई धेरैभन्दा विभिन्न सदस्यलाई एउटै शीर्षकमा धेरै शीर्षकमा एउटै ठुलो रकम एउटै शीर्षकमा धेरै रकम लगानी गर्नुभन्दा अब थोरै रकम चाहिँ धेरै सदस्यलाई छुट्टा छुट्टा शीर्षकमा ऋण लगानी गर्नुपर्छ। यदि एक सदस्यलाई ऋण लगानी गरेको रकम, ठुलो लगानी गरेको रकम यदि समस्या भयो भने अर्को क्षेत्रमा चाहिँ अर्को सदस्यबाट पूर्ति हुन्छ, त्यसले चाहिँ नाफामा सहयोग गर्छ भनेको हो विविधीकरणको। त्यही भएर विविधीकरणको सिद्धान्त लागू गर्नु पर्यो। अब यो कर्जा सम्बन्धमा निर्धारण गर्नुपर्ने विषयमा योजना, बजेट, व्यावसायिक योजना अनि रणनीतिक योजना, कुन क्षेत्रमा कति लगानी गर्ने, what loan portfolio होइन, लोनको पोर्टफोलियो, अनि विविधीकरणको सिद्धान्त, लक्ष्य निर्धारण अनि जिम्मेवारी निर्धारण, अनि सदस्य केन्द्रित कर्जाको प्रोडक्ट आवश्यकताको आधारमा, अनि चाहिँ माग आपूर्ति बिचको सन्तुलन, अनि प्रचलित ऐन नियमलाई पनि कर्जा सम्बन्धमा निर्धारण गर्नुपर्ने विषय हो। अब ऋणको प्रकारमा हामीले चाहिँ अल्पकालीन ऋण, मध्यकालीन ऋण र दीर्घकालीन भनेर सञ्चालन गर्न सकिन्छ। यो अल्प, दीर्घ, निर्ध भनेर। अब धन जमानी कर्जाहरू, अब यसको अगेन्स्टमा चाहिँ धन जमानी कर्जा, धितो कर्जा, धितो ऋण, अब धन जमानी, धितो कर्जा ऋण, धितो जमानी, व्यक्तिगत जमानी, समूहको जमानी, अब कोहीको चाहिँ मन त्यसरी चाहिँ गर्न मिल्छ। अब संस्थाले लगानी गरेको ऋण असुल हुन किन आवश्यक छ भन्दाखेरि, अब किन हुन्छ भन्दाखेरि यदि कुल सम्पत्तिको 70 देखि 80% ऋण लगानी ऋण लगानीमा नै हुन्छ। अनि संस्थाको मुख्य आम्दानीको स्रोत पनि ऋण लगानी हो। ऋण असुल नहुँदा आम्दानी घट्न जान्छ र खर्च बढ्छ, नोक्सान हुन्छ। अनि खराब ऋणको प्रत्यक्ष असर सम्पत्तिमा, सेयर पुँजीमा र सदस्यको बचतमा निश्चयमा पर्दछ। यसलाई विशेष ख्याल गर्नु। त्यसकारण संस्थाले लगानी गरेको ऋण चाहिँ असल हुन किन आवश्यक छ भनेको यो कारण। यदि भएन भने यो समस्या हुन्छ। लगानी 70 पल्स अनुसार 70 देखि 80% ऋण लगानी हुन्छ। अब सङ्घ संस्थामा ऋण लगानीको मुख्य आम्दानी भनेकै पनि ऋण लगानी हो। अनि त्यस्तो भयो भने के हुन्छ, आम्दानी घट्छ अनि नोक्सान बढ्छ, प्रोभिजन गर्नुपर्ने हुन्छ। अनि खराब कर्जाले प्रत्यक्ष चाहिँ उसको संस्थाको सम्पत्तिमा र सेयर पुँजी र सदस्यको बचतमा असर गर्छ। What is the capacity based lending? ऋणी what भन्छ, ऋणी सदस्यले ऋण चुक्ता गर्न सक्ने वा फिर्ता वा भुक्तानी गर्न सक्ने क्षमताको मापन गरी ऋण प्रदान गर्ने आवश्यकता हो होइन भनेको। What is the capacity based lending भनेको यदि चाहिँ सदस्यले ऋण चुक्ता गर्न सक्ने वा फिर्ता वा भुक्तानी गर्न सक्ने क्षमताको मापन गरेर ऋण प्रदान गर्ने अवधारणा गर्नु पर्दछ भनेको। अब what is the principle of the capacity base of लर्निङमा पनि पहिलो सिद्धान्तमा सुरक्षा अनि सदस्यको बचत हुन पर्यो, सुरक्षा हुन पर्यो अनि सदस्यको बचत संस्थाको lend quality first before quantity हुन पर्यो। लोन चाहिँ क्वालिटी हुन पर्यो, फर्स्ट क्वान्टिटी भन्दा पनि फर्स्ट क्वान्टिटी क्वालिटी खालको लोन लगानी, क्वान्टिटीमा भन्दा पनि क्वालिटी खालको ऋण लगानी उनलाई बेस्ट प्रायोरिटी दिने। अनि what is the principle of the capacity based लेन्डिङमा पनि यसमा जोखिम मूल्याङ्कन गर्ने, सेट the limit of के अरे म्यानेजेबल रिस्क गर्न पर्यो, यसमा सेट गर्न पर्यो कतिको रिस्क हुन्छ। अनि सदस्यले ऋण फिर्ता गर्न सक्ने क्षमता हेरी चाहिँ ऋण प्रदान गर्ने, तर कसरी ऋण अनुसन्धान मार्फत सदस्यको अधिकार होइन, संस्थाले प्रदान गरेको सुविधा हो भन्ने कुरा पनि बुझाउन पर्यो होइन, त्यसरी पनि बुझ्न पर्यो। ऋण चाहिँ अधिकार होइन, सुविधा मात्र। What is the principle of the capacity base of लर्निङमा पनि भाका नलागेको ऋणलाई पुनः ऋण लगानी गर्नु हुँदैन। अनि जोखिम बमोजिमको आम्दानी विविधीकरणको सन्तुलन गर्नुपर्दछ। कार्यक्षेत्र भूगोलभित्र ऋण लगानी गर्नुपर्दछ। सबै किसिमका ऋणमा धितो जमानतको अनिवार्यता गर्नुपर्नेछ। 65सम्म दिगो रूपमा चल्न सक्ने परियोजना व्यवसाय दिन सकिन्छ। अनि यसमा चाहिँ कम्तीमा चाहिँ 35% सदस्यको सहभागिता चाहिन्छ, गर्नुपर्ने हुन्छ। अब ऋण नीतिमा चाहिँ कस्तो छ भन्दा ऋण नीति स्पष्ट हुन पर्दछ, जसभित्र ऋणको उद्देश्य, लक्ष्य, ऋणको प्रकार, ऋणको प्राथमिकता, अनि चाहिँ ऋणको वितरण, अनि ऋण असुली, लगानीको आधारहरू, ऋणको सीमाहरू, क्षेत्र, अवधि, ब्याज दर, धितो व्यवस्था, अनि हर्जना दण्ड, भाका नागेको ऋणको व्यवस्थापन, ऋण स्वीकृत प्रक्रिया र स्वीकृतको आधार आदिको बारेमा स्पष्ट उल्लेख गरेको हुनुपर्दछ ऋण नीति बनाउँदा। यति कुरा हुनै पर्यो। यदि ऋण नीतिमा यो कुरा छैन भने समस्या गाह्रो हुन्छ। अब ऋण अनुसन्धानमा पनि लोन रिसर्च हुन पर्यो। लोन यदि ऋण अनुसन्धान गर्न पर्यो, यसमा कस्तो छ भने संस्थाले ऋण निवेदन परेपछि सो माग सम्बन्धमा अनुसन्धान प्रक्रिया सुरु गर्न पर्दछ। ऋण उपसमिति व्यवस्थापक अनि ऋण अधिकृतले ऋण आवेदनकर्तालाई बोलाई ऋण माग सम्बन्धमा ऋणीसँग छलफल गरी निम्न कुराहरूको बारेमा जानकारी लिनुपर्दछ। यसमा चाहिँ ऋणीको पेसा, आफूले बेहोर्ने रकम, ऋण मागको रकम अनि आम्दानीको स्रोतहरू के के छ, जम्मा लागत कति छ, खुद आम्दानी कति छ, उसको मासिक आम्दानी कति छ, ऋणको उद्देश्य के हो भनेर यति कुरा चाहिँ यो कुरा चाहिँ जानकारी लिनु पर्यो। अनि यसमा परामर्श अन्तर्वार्तामा एउटा सफल लगानी कार्यक्रममा ऋण आवेदनको प्रक्रिया परामर्श तथा अन्तर्वार्ताबाट सुरु हुन्छ। परामर्श तथा अन्तर्वार्ताको आकार ऋणको आकार तथा संस्थाको व्यवस्थापन संरचना अनुरूप ऋण अधिकृत व्यवस्थापक वा ऋण उपसमितिले गर्दछ। ठुला र बढी जोखिमयुक्त ऋणको लागि बढी विश्लेषण गरी परामर्श गर्नुपर्दछ। अनि विश्लेषण अन्तर्वार्ता एकमा चाहिँ कस्तो प्रकृतिको व्यवसाय सञ्चालन गर्ने हो, बजारको व्यवस्थापन कस्तो छ त्यहाँको, अनि लागत, व्यवसायको ज्ञान, अनि स्थानीय क्षेत्रमा खपत हुन सक्ने त्यसको चाहिँ ख्याल गर्न पर्यो होइन यसमा चाहिँ। अनि यो चाहिँ प्रतिस्थापन दीर्घकालीन वा टिकाउ कस्तो छ भनेर पनि परामर्श लिनुपर्ने हुन्छ। अब यसमा चाहिँ एकमा चाहिँ ऋणीबारे थप जानकारी लिन आवेदनमा उल्लेख भएको सूचाङ्कहरू यथार्थ हुने गरी आवेदन, दुईमा चाहिँ लिएको ऋणको बुद्धिमानमा प्रयोग गरेको परामर्श प्रदान, संस्था समाजको लागि हो, खराब ऋणको संस्थाको सक्षमता नाश गर्छ भन्ने कुरा हो। अनि यो आवेदकले विश्वसनीयता निर्धारण गर्दा विगतमा उसका कारोबारको आधार, संस्थाले आवेदन बीचको व्यक्तिगत घनिष्ठ सम्बन्ध स्थापित गर्दै यो संस्था उनीहरूको आफ्नै हो भन्ने बुझाउन पर्यो। अनि छमा चाहिँ अन्तर्वार्ताको समयको सदुपयोग गर्दै संस्थामा अन्य सेवाहरू र सहकारी अभियानका मूल्य र मान्यताको जानकारी पनि गराउने। अब यसमा चाहिँ ऋणको अन्तर्वार्ता परामर्श सञ्चालन गर्नुको अन्तिम र महत्त्वपूर्ण 3 C को मूल्याङ्कन गर्ने। एकमा व्यक्तिको क्यारेक्टर, उसको चाहिँ व्यक्तिगत चरित्र कस्तो खालको मान्छे हो भनेर एनालाइसिस गर्ने, हामीले चाहिँ 5C भन्छौँ होइन। 3C चाहिँ यसमा 3C पनि एनालाइसिस गर्ने, त्यो व्यक्तिको चरित्र क्यारेक्टर कस्तो छ। दुईमा चाहिँ व्यक्तिको ऋण तिर्ने क्षमता, capacity to repayment the loan, capacity pay कस्तो छ भनेर। अनि तिनमा चाहिँ ऋण सुरक्षणको लागि व्यक्तिसँग भएको धितो collateral to backup the loan, त्यो धितो चाहिँ उसको चाहिँ ऋण लगानी धितो गर्दा चाहिँ त्यसको ब्याकअपमा लोनको धितो थेग्न सक्ने छ कि नै भनेर चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। अनि व्यापारिक सम्भावना कस्तो छ भनेर पनि त्यो विषयमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अनि आन्तरिक अनुगमन गर्न पर्यो। ऋण लगानी गर्नुपर्ने गर्नुपूर्व संस्थाको वित्तीय अवस्था, पल्स अनुपातको अवस्था, वित्तीय विश्लेषण तथा अन्य जोखिम विश्लेषण गर्ने र तरलताको अवस्था विशेष ख्याल गर्नु पर्यो। अनि ऋणी सदस्यको अनुगमन, जस्तै ऋणी सदस्यको अनुगमनमा आचरण र चरित्र, आर्थिक अवस्था परिवर्तन, सामाजिक अवस्था, पारिवारिक अवस्था, संस्थासँगको निकटता, पेसा तथा व्यवसाय, आर्थिक अनुशासन अनि व्यवसायमा परिवारको संलग्नता कस्तो छ भन्ने कुरा त्यसलाई ख्याल गर्नुपर्ने हुन्छ। अनि धितो कोल्याटरको त्यसको चाहिँ कोल्याटर धितो चाहिँ धितोको स्थलगत निरीक्षण गर्ने, ऋणीले प्रस्ताव गरेको स्वीकार गरेका सबै धितोहरू अनुसन्धान र मूल्याङ्कन गर्नुपर्दछ। सहकारी संस्थाभित्रकै तालिम प्राप्त सो काममा अनुभवी मूल्याङ्कनकर्ताबाट धितो मूल्याङ्कनको कार्य सञ्चालन सुरु गर्नुपर्दछ र ठुलो रकमको धितो मूल्याङ्कन गर्नको लागि नाम चलेका मूल्याङ्कनकर्ताहरू वा सूचीकृत मूल्याङ्कनको लागि दिनुपर्ने इन्जिनियर भ्यालुएसनबाट गराउनु पर्ने हुन्छ भनेर भनेको छ, गर्नुपर्ने। अनि महत्त्वपूर्ण र ठुलो रकम ऋणको धितो, अचल सम्पत्ति धितो मूल्याङ्कनको कार्य अनि बाहिरबाट गराउने गरिएको व्यवहारिकतामा देखिन्छ। थोरै रकमको ऋण तथा त्यसको धितो मूल्याङ्कन भने संस्थाबाट गराउने गरिन्छ। अचल सम्पत्तिको धितोको ऋण मूल्याङ्कनको धितो मूल्यको 70% भन्दा बढी हुनु हुँदैन। डिस्ट्रेसको 60%, 70% अवस्था हेरेर। अनि धितो कोल्याटरकै कुरामा पनि के हुन्छ भन्दाखेरि कति ऋणको धितो मूल्याङ्कन संस्थाको कर्मचारी वा पदाधिकारीले गर्ने भनेर स्पष्ट हुनुपर्छ। कति रकमभन्दा बढी धितो मूल्याङ्कन बाह्य मूल्याङ्कनकर्ताबाट गर्ने भन्ने त्यो कुरा पनि जानकारी हुनुपर्ने हुन्छ। धितो जग्गाको मूल्याङ्कन गर्दा बाटो भए नभएको वा बाटोको प्रकार, जग्गाको क्षेत्रफल जग्गाको मोडा जग्गा तत्काल बिक्री हुने नहुने कुरालाई विशेष ध्यान दिनुपर्ने हुन्छ। खोला, खहरे अनि पहिरो आदि धितो जग्गामा क्षति पुग्ने खालको नराम्रोसँग नपुग्ने राम्रोसँग विचार गरेर ल्याउने गुठी जग्गाहरू भएमा गुठी संस्थाबाट अनिवार्य रूपमा स्वीकृत गर्नुपर्ने। अनि धितो जग्गा मापदण्डभित्र परे नपरेको सार्वजनिक जग्गा घुस नघुसेको भनेर ख्याल गर्ने। अनि धितो मूल्याङ्कन गर्दा धितोको चलल अचल सम्पत्तिको मूल्याङ्कन भार मूल्य कति हो भनेर सरकारी चलन चल्तीको मूल्य स्पष्ट कायम गर्नुपर्दछ। अनि धितोको मूल्याङ्कित रकमको आधारमा यसलाई हामीले डिस्ट्रेस भ्यालु भन्छौँ। अनि रकम कति प्रतिशत चाहिँ रकम लगानी हो भनेर स्पष्ट हुनुपर्ने हुन्छ। अनि घरको प्रकारको मूल्याङ्कनमा पनि ऋण प्रक्रिया र अभिलेखीकरण। अब ऋण प्रक्रिया र अभिलेखीकरणमा परामर्श अन्तर्वार्ता अनि चाहिँ ऋणको चाहिँ आवेदन, आवश्यक कागज, ऋण अनुसन्धान अनि त्यसमा ऋण अनुगमन, यो चाहिँ पछि त धितो मूल्याङ्कन अनि ऋण स्वीकृत अस्वीकृत गर्ने आवश्यक कागजहरू। यहाँबाट चाहिँ हामीले चाहिँ खास चाहिँ परामर्श यसमा चाहिँ हामीले चाहिँ गरिसक्यो। ऋण अनुसन्धान यताबाट चाहिँ हामी तलतिर तलतिर गएर यताबाट मासतिर आउँछ। यसरी ऋण अनुसन्धानपछि धितो मूल्याङ्कनको कुराहरू, स्वीकृत अस्वीकृत गर्ने आवश्यक कागजहरू, ऋण लगानीको कुराहरू अनि ऋण अनुगमनको कुराहरू, बार्ष अन्तर्वार्ता कुरा अनि ऋण आवेदनका कुराहरू, यसरी चाहिँ सर प्रक्रिया यो चाहिँ यसको ऋण प्रक्रिया र अभिलेखीकरण। धन्यवाद। आजलाई चाहिँ यो क्रेडिट म्यानेजमेन्ट यो सहकारीमा ऋण व्यवस्थापन, क्रेडिट म्यानेजमेन्ट इन कोअपरेटिभ्स भन्ने विषयमा म आज थोरै तपाईँहरूसँग चर्चा गरेँ। आगामी दिनमा पनि यस्तै सहकारी सम्बन्धी भिडियो बनाउने भन्दा आजको यो भिडियोबाट म बिदा हुन्छु। नमस्ते, जय सहकारी।